यसपालि चाहिँ मैले शुभकामना मात्र दिएँ ल साथी, अर्को साल नयाँ वर्ष मनाउला। कसले पो सोचेको थियो होला र यसरी पिन्जडामा झैँ बस्नुपर्छ भनेर, कसले पो जानेको थियो होला र यसरी मान्छेदेखि मान्छे डराएर गुफाभित्र पस्नुपर्छ भनेर। हिजोको दिनमा मान्छेले मान्छेलाई लुटेर खाए, कुटेर खाए, ठगेर खाए, कोपरेर खाए, लुछेर खाए, तर आज त्यही मान्छेलाई खाने चिज आयो। मान्छे अहिले बाँच्नका लागि भौतारिरहेको छ, मान्छे अहिले बाँच्नका लागि दगुरिरहेको छ। त्यही भएर साथी, यो दुई दिनको जिन्दगी के नै पो रहेछ र। तिमी पनि हाँस्नु, अरूलाई पनि हँसाउनु, तिमी पनि बाँच्नु, अरूलाई पनि बचाउनु। अनि र त साथी, यो साल तिमीलाई शुभकामना मात्र दिएँ, अर्को वर्ष तिमी मेरोमा आउनु, म तिम्रोमा आउला, हाँसौँला, खेलौँला अनि मजाले रमाउला। अनि ती पहिलेका जस्तै ठुल्ठुला योजनाहरू बनाउला, अनि फेरि पनि हाँसौँला साथी, अनि फेरि पनि रमाउला। अनि त्यही भएर तिमीलाई यसपालि मैले शुभकामना मात्र दिएँ ल साथी, अर्को साल फेरि हामी नयाँ वर्ष मनाउला। यसपालि तिमी घरैमा बस्नु, घरैमा हाँस्नु, घरैमा पकाउनु, घरैमा खानु अनि घरैमा रमाउनु। तर यसपालिको नयाँ वर्ष पनि अर्को वर्षलाई साँचौँला, पिकनिक जाउँला, मिठो मिठो पकाएर खाउँला, कम्मर भाँची भाँची नाचौँला। त्यही भएर साथी, यसपालिको नयाँ वर्षमा तिमीलाई मैले शुभकामना मात्रै दिएँ, तर अर्को साल हामी नयाँ वर्ष मजाले मनाउला।